आफूसँगैको साथीहरूले म चाहिँ बाहिर प्रोग्रामको लागि उठ्दैछु भनेर फोटोमा ट्याग गऱ्यो भने साह्रै रिस उठ्थ्यो मलाई, होइन? आफू चाहिँ छैन होइन।
आफू जानु अँ।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, तपाईँ
म कान्छी होइन।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेढ, नीति सरलाई नै भनौँ होला।
You have a huge crush on her है। ल ठिक छ।
तर प्याक भइसकेको छ। एन्जेला र मैले गाएको गीत म मरे मलाई यादै हुन्न क्या, अनि कति पार्टहरू चाहिँ बिर्सिरहेको हुन्छ।
You had a breakup. त्यस पछाडि कुनै टेम्पोररी रिलेसनसिप भएन?
छैन छैन, Serious.
Seriously? That's so unbelievable.
Thank you so much. अनि गजलमा काम गर्दाखेरि पनि त्यहाँ प्रोग्राम हेर्न आउनेहरूको लेटर अनि त्यो नम्बर अनि लिपस्टिकको दाम हुन्थ्यो।
Oh my God.
मैले कलेज छोडेँ क्या, कलेज छोड्नु नपर्ने थियो जस्तो लाग्छ मलाई।
एकदम एक्सपेक्ट गरेँ।
पेमेन्ट चाहिँ अब राम्रै छ हुन्छ नि, अब राम्रै गर्नुहुन्छ। जस दिदीलाई आएको लभ लेटर थियो, दिदीले खाटमुनि लुकाएर राख्नु भएको रहेछ, अनि मैले चाहिँ
ए, भाइले चोरेर। ओके।
तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू।
Sabasta Entertainment. Let's talk. Hello everyone, you're watching Sabasta Entertainment. Let's talk लिएर म सन्ध्या आएकी छु र आज हाम्रो साथमा एकजना यस्तो गेस्ट हुनुहुन्छ जसको नाम पीबाट स्टार्ट हुन्छ। उहाँले गर्ने कामहरूबाट पनि थाहा हुन्छ कि उहाँको कामहरू पनि पीबाट स्टार्ट हुन्छ भन्दा फरक पर्दैन। He's a performer, playback singer and a prankster. We have Pratap Das. Pratapji, यहाँलाई स्वागत छ।
हवस्, thank you, नमस्कार। र सबस्ता इन्टरटेनमेन्टमा यो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि मेरो नमन।
जेमिनाई हो राशि?
के हो त्यो नेपाल?
डबल रोल गरेर हुन्छ कि उसले चाहिँ, प्रताप दासले होइन? Because like behind the camera एउटा अनि in front of the camera एउटा, स्टेजमा अर्को, you have so many roles क्या भनिन्छ नि।
अब म त्यस्तो छैन।
जेमिनाई हुने राशिको चाहिँ दुईवटा रोल हुन्छ अरे क्या, दुईवटा।
नेपालीमा के हुन्छ जेमिनाईको?
मिथुन हो हुन चाहिँ होइन, म चाहिँ जेमिनाई हो।
मिथुन हो, होइन होइन। ए मेरो चाहिँ मेष हो। भनेपछि तपाईँको आफ्नो क्यारेक्टर भनिरहनु भएको रहेछ, तपाईँले मलाई पोइन्ट गरेर।
एक्चुली नो, म चाहिँ कस्तो धेरै धेरै रङ बदलिन्न होइन, उसको चाहिँ धेरै रङ बदलिन्छ। सो या, आजकल केमा व्यस्त त?
आजकल अब यही नै हो, अब कामहरू गरिरहेको छु, रेकर्डिङहरू, प्रोग्रामहरूमा व्यस्त छु।
एउटा गायकलाई स्वर सुरिलो बनाउनलाई एक्सर्साइजको आवश्यक हुन्छ होइन, तपाईँ रियाज पनि गर्नुहुन्छ होला।
हजुर,
अब आजकल धेरै जिम धाउनुको कारण चाहिँ के हो?
जिम धेरै गएको छैन होइन, अलिअलि। अब पहिला हाम्रो अब जस्तो हामी सुरुमा भेट्दाखेरि, हामी सुरुमा चिनजान हुँदाखेरि हजुरले याद गर्नुभएको थियो होला, त्यति फिजिक त्यति राम्रो चाहिँ थिएन। अनि झन् त्यो स्थिति बिग्रिँदै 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 3 मन्थ्स अगो चाहिँ म हुन्छ नि ब्याक चाहिँ म एकदमै ऊ भएको थिएँ होइन, एकदमै मोटा थिएँ।
राम्रै पेट देखिएको थियो। कसले भन्यो फिजिकको बारेमा कुरा त्यसो बेला?
सबैले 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 युट्युबमा हाम्रो त्यो बस बस रे गीत लन्च हुँदाखेरि एन्जेला र म चाहिँ इन्टरभ्यूमा हिँड्दाखेरि अनि त्यहाँ पनि कमेन्टमा पुरै त्यो भएन मोटायो यो टाइपको, अनि त्यो रेस्पोन्सहरू आउँदाखेरि नि आफूलाई नै फेरि स्टेजमा आफूलाई पनि गाह्रो हुने क्या, ऊ अलिकति उफ्रियो भने थाकिहाल्ने, अनि त्यो भत्केला भन्ने डर हुने।
स्टेज भत्किला पनि डर हुने।
अनि त्यो हिसाबले पनि हाम्रो प्रकाश केसी दाई हुनुहुन्छ ड्रिम्स स्टुडियोको, उहाँले नै अनि मलाई चाहिँ लानुभएको यस जिममा चाहिँ।
सो अहिले जिम चाहिँ मजाले हिट गरेर अब प्रोटिन सेक खाइवरी होइन, एकदमै चञ्चले मान्छे, पर्फर्मर पनि एकदमै राम्रो होइन।
एकदमै
अब खालि प्लेब्याक सिङ्गर मात्र नभएर in front of the camera पनि अरू केही गरौँ भन्ने केही आजकल इन्ट्रेस्ट जागिरहेको छ कि छैन?
इन्ट्रेस्ट त्यस्तो छैन अब अहिलेको लागि त। अब जे पहिला आफ्नो ड्रिम थियो एउटा गीत गाउँछु हुन्छ नि, प्रोग्राम गर्दै हिँड्छु। जस्तो अग्रज कलाकारहरूको चाहिँ त्यो पोस्टहरू देख्दाखेरि फ्लाइङ here there पुरै आइरहेको हुन्थ्यो, अनि आज चाहिँ रेकर्डिङ छ, अनि त्यही नै कहिले गर्छु होला भने जस्तो लाग्थ्यो।
And that's what you are doing these days, होइन?
अनि अझ रिस उठ्ने कुरा चाहिँ आफूसँगैको साथीहरूले म चाहिँ बाहिर प्रोग्रामको लागि उठ्दैछु भनेर फोटोमा ट्याग गऱ्यो भने साह्रै रिस उठ्थ्यो मलाई, होइन? आफू चाहिँ छैन होइन।
आफू जानु
जुन चाहिँ अब त्यही गर्छु भन्ने थियो एउटा लाइफमा, जे होस् अब त्यो चाहिँ दर्शकको मायाले भनौँ, अनि नेपाल आइडललाई मैले सम्झिनै पर्छ यो कुराको लागि। त्यो चिजले चाहिँ पूर्ण भइरहेछ, मैले गर्न पाइरहेको छु र अहिले चाहिँ त्यसमै नै बिजी हुन्छु।
तपाईँ जस्ट लाइक यो रियालिटी सोज तपाईँलाई धेरै थाहा छ, यो ट्रेडिसन छ नि पहिलादेखि।
हजुर हजुर।
तपाईँ अब नेपाल तारा पनि जानुभयो होइन, अनि त्यस पछाडि यता आउनुभयो। So like back to back फेरि तपाईँलाई रियालिटी सोकै कन्टेस्टेन्ट भएर किन आउन मन लाग्यो त अगाडि? इनफ्याक्ट तपाईँले गीत पनि गाइसक्नु भएको थियो फेरि पनि।
कस्तो रियालिटीमा चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईँलाई हेर्दाखेरि एउटा जुन भाइब्रेसन मान्छेले देखिरहेको हुन्छ त्यो राम्रो हो, तर जति तपाईँले एक्सपेक्ट गर्नुभएको छ त्यो कुरा नपुगिरहेको पनि हुनसक्छ। र मेरो केसमा पनि के थियो भने नेपाली तारामा जब चाहिँ म फोर्थसम्म भएको थिएँ अनि एकदमै राम्रो चाहिँ रेस्पोन्सहरू थियो, जति सङ्गीतकारहरूबाट पनि थुप्रो मलाई गीतहरू आउँथ्यो, अनि मैले एक दुईवटा गीत पनि गाइसकेको थिएँ, मुभीमा ब्याकग्राउन्डहरू गर्दै थिएँ।
जस एउटा राम्रो चाहिँ बाटो बन्दै थियो, प्रोग्रामहरू पनि थुप्रो थियो, बाहिरको प्रोग्रामहरू थुप्रो थियो र त्यो लगत्तै भुइँचालो गइदियो। भुइँचालो गएपछि चाहिँ के भयो भने त्यो सबै कामहरू चाहिँ क्यान्सल भयो, सबै चाहिँ डेट्सहरू पनि अफ। अब स्टुडियोमा जति चिनजान थियो त्यो मान्छेहरू पनि कता कता पुगेको। अनि त्यो अवस्थामा चाहिँ म चाहिँ पहिला जहाँ थिएँ त्योभन्दा पनि तल खसे जस्तो फिल भयो क्या।
मस्त।
जहिले अब कामै त्यही हुन्थ्यो, जहिले अब घरदेखि स्टुडियो आयो अनि कसैले काम दिन्छ कि भनेर बस्यो होइन। अनि त्यो गीतहरू सुनिरह्यो, अनि अरू अग्रजहरूले गाएको स्टुडियोभित्र गाएको सुनिरह्यो, अनि अब त्यही सुनेर मात्रै प्र्याक्टिस गरेर मात्रै कति कति बस्ने जस्तो फिल हुन्थ्यो आफूलाई।
अहिले त्यो अवस्था छैन।
अवस्था भन्दा नि अब काम गरिरहेको छु जस अब दिनमा भन्दा पनि जस गाइरहेको हुन्छु मैले, प्रायः गीतहरू गरिरहेको हुन्छु।
दिनमा कतिवटा रेकर्डिङ गर्नुहुन्छ?
अब कुनै दिन अब डेट्स त्यस्तो प्याक भएर दिनमा मैले 4वटासम्म पनि गरिरहेको छु। अनि अब कुनै दिन त अब डेट्सै छैन भने त खाली नै बस्छु।
फेरि यस्तो हुन्छ, चारवटा गीत चारवटा थरीको पऱ्यो भने त्यो मुडमा लिएर आउनको लागि कतिको गाह्रो पर्छ एउटा सिङ्गरलाई?
होइन, त्यो चाहिँ एकदमै हताशको कुरा हुन्छ नि। अब कुनै चाहिँ अब हतारमा गर्नुपर्ने कामहरू हुन्छ, भोलि नै भिडियो बनाउनुपर्छ जसरी पनि चाहियो टाइपको कामहरू चाहिँ।
That you can do जस्तो लाग्छ। जहिले पनि is very impatient के हुन्छ नि, यो गरौँ कि त्यो गरौँ भनेर गरेर आउँछ, आफ्नै पर्सनालिटीलाई म्याच गर्छ होला होइन?
जे होस् अब तपाईँले देख्नु भएको रहेछ हाम्रो होइन त्यो।
मैले प्रतापको एउटा गीत सुनेको थिएँ, एकदम कन्फ्युजिङ छ त्यो, सेन्टिमेन्टल सङ हो कि फिल्मकै गाना है फेरि होइन? हामी ए मेरो हजुरमा पनि सुन्यौँ त्यो गीत होइन?
हजुर।
अनि देख्दाखेरि like I am so confuse as a listener हुन्छ नि, यो गीत स्याड नोटमा छ कि ह्याप्पी नोटमा छ कि होइन, लिरिक्स पनि अलिकति कन्फ्युजिङ नै छ। सो त्यस्तो बेलामा चाहिँ मिडल चाहिन्छ होला अडियोको पनि टोन होइन, कसरी निक्लिन्छ, कसरी निखारिन्छ कलाकार एउटा गायक?
निक्लिन्छ भन्दा नि त्यो चाहिँ ट्रेन्ड नै त्यो गीतको चाहिँ कस्तो छ भने तपाईँको एउटा इनर पेन हुन्छ नि, तपाईँ चाहिँ हुन्छ नि कसैलाई माया गर्नुहुन्छ, तपाईँले उसलाई चाहिँ त्यो कुरा चाहिँ ह्याप्पी भएर पनि भन्न सक्नु भएको छैन, दुःखी भएर पनि भन्न सक्नुहुन्छ।
And you did that best क्या हुन्छ नि, त्यो सुन्ने मान्छेलाई कन्फ्युज बनाइदिन्छ, यो ह्याप्पी हो कि स्याड हो।
हस्, thank you.
I listen that song so much होइन, मलाई एकदम मनपर्छ त्यो गीत होइन।
Thank you, thank you.
अनि you can do that, त्यो नाचेर गाउनेलाई पनि यो फिट टु that होइन, अनि एकदम स्याड भएर पनि अझ मिडल टोन निकाल्न कति गाह्रो होला त।
हजुर हजुर
कुन टाइममा रेकर्ड गर्नु?
हजुर, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो। जस्तो हामी मेटल गीतहरू सुन्छौँ होइन, त्यो हुन्छ नि त्यत्तिकै त गाह्रो हुँदैन, त्यही पनि तपाईँको ब्रिथ र टोन निकाल्नु भने चाहिँ एकदमै गाह्रो कुरा रहेछ कि। र पहिलाको जस्तो स्टामिनामा चाहिँ त्यो यङ एजमा जस्तो गर्न नसक्यो भने होइन, जुन एउटा तपाईँको अझै अगाडि तपाईँको सिक्ने बेलामा जुन भोकल टोन हुन्छ त्यो चाहिँ अझै पछि आउँदैन जस्तो लाग्छ मलाई हुन्छ नि।
You still young, right?
मेरो पनि केसमा त्यस्तै नै छ। पहिला चाहिँ एकदमै अब सिक्न त अझै पनि धेरै बाँकी छ, र पनि पहिला केही थाहा नभएको अवस्थामा चाहिँ त्यत्तिको भोकल भइदियो भए चाहिँ कस्तो गाउँथेँ होला जस्तो फिल हुन्छ अहिले पनि। जस्तो अहिले पनि म नेपाल आइडलको स्टेजमा भयो भने मैले कस्तो चाहिँ गाउँथेँ होला जस्तो त्यो एउटा अझै राम्रो गर्थेँ होला जस्तो लाग्छ क्या।
अझै राम्रो गर्थ्यो जस्तो लाग्छ। ए अँ,
अनि त्यो हिसाबले पनि
साँच्चै स्टेजमा कहिले ब्ल्याङ्क हुँदैन, लिरिक्स बिर्सिँदैन जस्तो लाग्दैन?
लिरिक्स बिर्सिन्छ तर आफै फुरिरहेको हुन्छ क्या। अब त्यो बानी हुन्छ अनि राइमहरू निक्लिरहेको हुन्छ, अनि बिर्से पनि आफूलाई बिर्सिया जस्तै हुँदैन कि।
ए आफै गाइदिने हो नि। अँ, कतिपल्ट के हुन्छ, मेरो चाहिँ बच्चाको हुँदा एकदमै डर लाग्थ्यो, ला म सिङ्गर भएर मैले स्टेजमा गीत नै बिर्सेँ भने मेरो सबैभन्दा डर लाग्दो कुरा त्यही हुन्थ्यो कि त्यो कोरसमा जति गायो गायो, सिङ्गल चाहिँ कहिले पनि गाउँदैन थिएँ।
होइन त्यस्तो अब त्यो अब लडाइँमा गएपछि अब बन्दुक नै बिर्स्यो भने त त्यो मऱ्यो नै, तर स्टेजमा चाहिँ अलिकति अब लभली त्यो लभली ऊ नै भइरहेको हुन्छ, त्यो इन्टरेक्सनको कुरा त हो, इन्टरेक्ट भइरहेको हुन्छ।
अँ, फुर्छ।
त्यो बेलामा अब केही चिज मिस हुँदाखेरि सरी भन्न पनि सकिन्छ र त्यो कुरालाई कभर गर्नलाई अरू कुरा हालिदिएर त्यो थाहा नहुने बनाउन पनि सकिन्छ।
त्यो गर्ने गरिएको छ। लास्ट टाइम कुन इभेन्टमा बिर्सिएको थियो लिरिक्स याद छ?
लास्ट टाइम कुन इभेन्टमा हो? नयाँ गीतहरू जस्तै बस बस रे एन्जिलाको, मलाई एन्जिला र मैले गाएको गीत मरे मलाई यादै हुन्न क्या। अनि कति पार्टहरू चाहिँ बिर्सिरहेको हुन्छ, जस्तो मेल फिमेल छ अनि त्यसमा चाहिँ जस मेलोडी एउटै छ अनि लिरिक्स मात्रै चेन्ज छ क्या।
अँ, ए अँ, उसै गाइदिने नि।
अनि त्यो भएपछि चाहिँ अब मेलोडी न न न न न न न त्यही नै आइरहेको हुन्छ, अनि लिरिक्स चाहिँ अर्कै अर्कै आइरहेको हुन्छ कि, जस्तो फिमेलको लिरिक्सहरू आइरहेको हुन्छ, त्यो सिचुएसनमा चाहिँ त्यस्तो हुन्छ।
मसँग के क्वेसन छ होइन, गीत चाहिँ it's your song होइन, आफूले गाएको गाना, त्यो गाना चाहिँ एकदमै सोल्ली होइन, एकदमै ज्ञानी भएर डिप्लोमेटिक नभइकन डेडिकेट गर्न पऱ्यो है त।
हजुर।
I hope एकदमै खतरा आन्सर आउनेछ and we can make a breaking news.
Okay.
Okay, here I go. हो यो कुन मायाको साइन हो, यो कसलाई डेडिकेट गर्ने?
कुन मायाको साइन हो? कसलाई डेडिकेट गरौँ त? यो मम्मीलाई।
मम्मीसँग त मायाको साइनो भन्छ नि होइन, लाइक मम्मीवाला मातृत्वको साइनो हो त्यो।
अनि अभियसली मम्मी हुनुहुन्थेन नि त गीत रेकर्ड गर्ने टाइममा, त्यही भएर।
सो स्मार्ट है, सो स्मार्ट त हुनु होला जस्तो लागेको थिएन। एनिवेज, सम्म होइन डाँडा डाँडै पनि चढौला।
सम्म होइन डाँडै डाँडा पनि चढौँला, प्रविशा दिदी।
को सिङ्गर अबको कन्डिसन चाहिँ मैले के राखेँ, को सिङ्गरलाई पनि डेडिकेट गर्न पाएन। ओके, यो गीतसम्म माने, there was no condition. अब कन्डिसन राखेँ मैले, अब आफ्नो को सिङ्गर्सलाई, एक्टर एक्ट्रेसलाई पाइयो, एक्टर एक्ट्रेसलाई पाइयो, को सिङ्गरलाई पाइएन। ओके, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत,
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। ओके, कसलाई भने? अन्जु दिदीलाई भन्छु। अन्जु दिदीसँग मेरो गीतहरू त्यति आइरहेको छैन, अन्जु पन्त दिदीसँग चाहिँ गाउनु मन छ मलाई।
with respect, right?
हजुर, विथ रेस्पेक्ट। हजुर।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ। Angela Regmi obviously.
so या को सिङ्गरलाई पाइँदैन अहिले, पाइएन।
ए, को सिङ्गरलाई पाइँदैन? कसलाई भनौँ त हौ? बाटो मिले भेट हुन्छ, कुरा मिले डेट, नीति सरलाई नै भनौँ होला।
You have a huge crush on her है। ल ठिक छ।
तर प्याक भइसकेको छ
You're bad luck.
होइन।
I think you're also bad.
as त्यो हुँदा नि मलाई त्यो फेसै त्यो कस्तो मनपर्छ क्या उहाँ हुन्छ नि त्यो, अनि उहाँको बोल्ने त्यो तरिकाहरू एकदमै राम्रो लाग्छ।
Innocent, beautiful. Okay. उहाँको बोल्ने कलाले गर्दाखेरि नै एकपटक धेरै कन्ट्रोभर्सीमा पर्नु भएको थियो, but then again you like that.
होइन, त्यो त अब त्यो बोल्ने तरिकाले होइन, उहाँ जिब्रोले गर्दा, जिब्रो कहिले काहीँ लर गरिन्छ।
Okay, कस्तो मजाले कभर अप गर्नुभएको, यसलाई भन्छ साँचो माया हो।
यप यप अभियसली।
ओके, साँचो माया गर्नुहुन्छ तपाईँ?
Sorry, होइन, एज अ क्रस चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ।
Is that a true love? मोटरसाइकलमा।
मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी तपाईँ।
म कान्छी होइन, I'm elder than you, so you can't pick that.
okay, गीतमा भन्न सकिन्छ, केही प्रब्लमै छैन।
Okay, tell me the date. कहिले त्यसै you have to take me motorcycle.
Tell me the date. अहिले आज कति हो?
Okay, after this, I think we'll go.
okay Okay.
सत्य भन्छु तिमी भए सास चल्छ मेरो। सत्य भन्छु।
सुवाना।
एकदम मिठो गीत छ। आजकल मेरो ब्याक टु ब्याक मोडमा सुन्ने गाना हो यो। लेखेँ एउटा गीत मैले तिमीलाई भने।
त्यो दाइ त हाम्रो हरिपरि पराजुली लेख्नु भएको गीत हो होइन। अब कसको लागि लेख्नु भएको चाहिँ थाहा छैन। म चाहिँ कसको लागि लेखाउँ त?
कसको लागि लेख्न मन छ?
कसको लागि लेखेँ एउटा गीत मैले तिमीलाई भने, कसको लागि लेखाउँ हो?
कसको लागि लेख्नु मन छ गाना?
मलाई हाम्रो सन्ध्या जोशी दिदीको लागि एकदमै लेख्न मन छ, उहाँको लागि गीत चाहिँ।
गीत पनि गाउनुहुन्छ होइन?
उहाँ गीत पनि गाउनुहुन्छ, उहाँ चाहिँ अलिकति हुन्छ नि, उहाँको क्यारेक्टर चाहिँ यो संसारमै कसैसँग नमिल्ने क्यारेक्टर छ क्या उहाँको, उहाँको लागि चाहिँ गीत लेख्न मन छ।
ए ओके, हो। अब त्यो क्यारेक्टर चाहिँ कस्तो हो फेरि?
राम्रो छ, राम्रो क्यारेक्टर छ होइन, टु केयरिङ अनि टु सेन्सिटिभ, अनि त्यो हुन्छ नि जुनै कुरामा सिरियस क्या, जुनै कुरामा नि गाली खानुपर्छ क्या,
ए ओके, भनेपछि ठ्याक्क अपोजिट टु यो क्यारेक्टर होइन, पुरा जे कुरामा पनि फन बनाइरहनु पर्ने।
अपोजिट। हजुर,
र म केही फिल्मको नाम भन्छु, त्यो फिल्ममा तपाईँको गानाहरू पनि छ होइन। अब आउट अफ 5 चाहिँ तपाईँले मूल्याङ्कन गर्दाखेरि यो 5वटा फिल्ममध्ये नम्बर 1मा चाहिँ यो फिल्मको मैले गाएको गीतमा चाहिँ एकदमै राम्रो पिक्चराइजेसन भएको छ, एक्टिङ वाइज, सेटिङ वाइज एकदम पर्फेक्ट लाग्छ, यहाँले भन्नु पऱ्यो है त। साइनो, रोज, अनुराग, प्रेम गीत 2 अनि ए मेरो हजुर 3, तिनवटा पाँचवटै।
त्यसमा तिनवटा गीत त लिरिकल मात्रै छ अहिलेसम्म।
मतलब तपाईँले हेर्नु भएको छ नि छैन र? हेर्नु
अनि अब साइनोको गीत लिरिकल नै हो। अब ए मेरो हजुरको दुईवटा गीत भन्नुभएको यहाँले।
अहिले यसलाई प्लेटफर्म त कुन हामीले लिएर आएको
हजुर, कुन कुन भन्नुभयो?
अनि रोज, अनुरागको गाना, प्रेम गीत 2 को गाना अनि ए मेरो हजुर 3 को गाना।
हजुर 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 हजुर।
अब यो गानामध्ये चाहिँ तपाईँलाई कुन चाहिँ आफ्नो गीत एकदम बेस्ट पिक्चराइज भएको छ? नम्बर 1 कुन, नम्बर 2 कुन, नम्बर न सङ वाइज तपाईँको गीत चाहिँ अडियन्स वाइज वा यो गीतको पिक्चराइजेसन पनि कस्तो राम्रो, गीत पनि कस्तो राम्रो भएको भनेको छ।
ओके, सङ वाइज जानु पऱ्यो, मुभी वाइज नै? ओके, सङ वाइज अब फुल होइन, फुल होइन।
नम्बर 1।
हजुर, नम्बर टूमा अब पिक्चराइजेसन भन्नुभएको छ, भिजुअलाइजेसन भएको गीतै मेरो कति अब मोटरसाइकलमै भनौँ, मोटरसाइकलमा एकदम राम्रो लाग्छ।
नम्बर 2मा रिच लाग्छ हेर्दाखेरि होइन।
हजुर,
नम्बर 3मा
नम्बर थ्रीमा सत्य भन्छु।
ओके अनुराग, ए मेरो हजुर 3 अनि प्रेम गीत 2 को त 2 भइहाल्यो होइन।
हजुर,
ओके, अनि साइनो चाहिँ लास्टमा, साइनो लिरिकल मात्रै छ अहिले।
लिरिकल मात्रै, अझै त्यो बज क्रिएट हुने बाँकी छ त्यसको, अझै राम्रो रेस्पोन्सहरू आउने बाँकी छ।
ओके।
हामीले आशा गरेका थियौँ राम्रो हुन्छ हुन्छ नि, अपलोड भएकै दिन राम्रो हुन्छ भनेर, तर जति आशा गरेका छौँ त्यति चाहिँ भेटिरहेको छैनौँ। त्यही पनि राम्रो छ, जस ढिला गइरहेछ, कडाइ गइरहेछ।
अग्रज गायक सङ्गीतकार न्यु बज्राचार्यले भन्नुभएको छ कि गीत पनि भाग्य लिएर आइरहेको हुन्छ भनेर, तपाईँ मान्नुहुन्छ यो कुरा? गीतको पनि आफ्नै भाग्य हुन्छ।
अभियसली हो,
कहिले कति धेरै मिहिनेत गरेको गीत पनि सफल भइरहन्न।
भइरहेको हुँदैन। हजुर,
तर तपाईँको कुनै गाना चाहिँ यस्तो मेहनत गरेँ, पर्फेक्ट भएको थियो मेरो साइडबाट, तर दर्शकहरूले श्रोताहरूले सुन्नु पनि भएको छैन, रेस्पोन्ड पनि गर्नु भएन भन्नेको कुनै गाना छ?
त्यस्तो छैन, अब सबै गीतहरू अब आफ्नो तर्फबाट त अब एकदमै राम्रो पर्फेक्टै गर्ने कोसिस गरिन्छ, आफ्नो हिसाबले आफ्नो ढङ्गले जतिसम्म सकिन्छ होइन। त्यो बनाउने कम्पोजरको चाहिँ एउटा चाहिँ हुन्छ नि उहाँको डाइरेक्सनमा चाहिँ राम्रै गर्ने कोसिस गरिरहेको हुन्छौँ, त्यही नै हो। सबै गीत राम्रै गर्ने कोसिस गरिरहेको छु म चाहिँ।
अहिलेसम्म तपाईँको आफूले गाएको गाना हिट फ्लप हुन्छ भन्ने खासै यो आँकडा चाहिँ राख्नुहुन्न जस्तो लाग्यो यो कुरा सुन्दा चाहिँ।
आँकडा चाहिँ अब अभियसली तपाईँको राम्रो ब्यानरमा मुभी, राम्रो ब्यानरको मुभीमा चाहिँ तपाईँको गीत परेको छ भन्ने एउटा होप जसलाई पनि हुन्छ। म मात्रै होइन, जति अग्रज सिङ्गरहरू हुनुहुन्छ उहाँको पनि त्यसमा चाहिँ गीत छ है भन्ने बित्तिकै त्यो गीत चाहिँ अलिकति चाँडै रेस्पोन्स आउँछ, राम्रो नराम्रो डिसिजन भइ नै हाल्छ भन्ने चाहिँ कुरा हुन्छ। र ममा पनि छन् चाहिँ छ, तर त्यति धेरै पनि छैन, किनभने म कामलाई राम्रो नराम्रो भनेर चुज गरेर गर्ने भन्दा पनि त्यसलाई अब आफ्नो हिसाबले कसरी राम्रो बनाउन सकिन्छ त्यो हिसाबले चाहिँ लागिरहेको छु र कलेक्सन चाहिँ बढाइरहेको छु मैले थुप्रै।
ओके, सो अब सुटुक्क भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, तपाईँ साइनिङ अमाउन्ट कति लिनुहुन्छ? मैले टोटल अमाउन्ट भनेको छुइनँ, out of a song signing amount हुन्छ कि ट्रेन्ड कस्तो छ अहिले मार्केटमा? How do you get the song and how do you get the payment?
trend चाहिँ कस्तो छ भने तपाईँले चाहिँ अब सोधिहाल्नु भयो होइन, अब मैले यो कुरा खोल्नु राम्रो हो होइन, तर म खोलिदिन्छु। इन्डस्ट्रीमा चाहिँ कस्तो छ भने अहिले तपाईँले त्यसमा काम गरेर पैसा कमाउनु भन्दाखेरि पनि तपाईँले काम जुन गर्नुहुन्छ नि त्यो काम गर्नु नै ठुलो कुरा हो क्या। हुन्छ नि, हामी चाहिँ कति कम्पिटिसन यति धेरै छ कि अब हुन्छ नि, अब मलाई कसैले चाहिँ फोन गर्छ अनि प्रतापजी यस्तो यस्तो गीत छ, भोलि रेकर्ड गर्नु पऱ्यो भन्दै हुनुहुन्छ होइन। मैले चाहिँ सरी दाइ मेरो अलिकति काम छ भन्यो भने उहाँ चाहिँ मुभ अन भएर अर्को चाहिँ अप्सन लिने ठाउँ छ क्या। अनि त्यो हिसाबले पनि त्यो काम गर्नु नै ठुलो कुरा हो। र पेमेन्ट चाहिँ अब राम्रै छ हुन्छ नि, अब राम्रै गर्नुहुन्छ जो इन्डस्ट्रीमा हुनुहुन्छ उहाँलाई चाहिँ भनिरहनु पर्दैन। र कति चाहिँ अब स्ट्रगल गर्दैछु, म पनि म्युजिकमा स्ट्रगल गर्दैछु, तर तपाईँ मेरो कम्पोजमा चाहिँ तपाईँको स्वर म्याच हुन्छ जस्तो लाग्छ, तर हुन्छ नि मसँग अलिकति पेमेन्टको लागि चाहिँ अलिकति चाहिँ गाह्रो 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 छ भन्नेलाई पनि अब अलिकति मिलाएर गर्छु।
भनेअनुरूप छैन।
त्यस्तो अब आफ्नो यही हो, म चाहिँ यही आफ्नो स्ट्यान्ड लिएर चाहिँ त्यो जाने बेला अझै पनि आइसकेको जस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यो हिसाबले नै काम गर्छु र त्यही हिसाबले तपाईँहरूलाई छ नि अब मूल्याङ्कन कति हुन्छ त्यही हिसाबले गर्नुहुन्छ।
अब आइडलमा आउनुभयो होइन, जस्ट लाइक यो रियालिटी सोजबाट आइसके पछाडिको अहिलेको प्रताप दासको बिगेस्ट अचिभमेन्ट के हो?
बिगेस्ट अचिभमेन्ट मेरो फेसबुकमा फलोवर चाहिँ धेरै थियो होइन, त्यो चाहिँ ह्याक भयो र थुप्रो कनेक्सनहरू थियो हुन्छ नि। जे होस् अब हामीले त अहिले माया हुन्छ नि अब कहाँ हेर्ने भन्दा त अब मिडियामै हो होइन, मिडियामै हेर्ने हो। र अब आफ्नो पर्सनल मिडिया चाहिँ को चाहिँ अब त्यो फेसबुक थियो एउटा, त्यो ह्याक भयो र मैले कुनै पनि रिकभर भएन।
त्यो ह्याक भयो अनि कुनै तरिकाबाट कभर गर्न मिलेन, रिकभर गर्न मिलेन।
तर त्यो नै ठुलो अचिभमेन्ट होइन। अचिभमेन्ट चाहिँ के हो भने अब जुन अब प्रताप दासको चाहिँ गीत आछ है भनेर एउटा चाहिँ ग्रुप चाहिँ कुरेर बसेको हुन्छ, अनि त्यो सङ आउने बित्तिकै त्यहाँ कमेन्टहरू बर्र आउँछ नि, त्यही नै कमाएको छु जस्तो लाग्छ।
गिफ्ट पनि टन्न आइरहन्छ उहाँलाई। मलाई थाहा छ उहाँको फ्यान फलोइङ्स पनि निकै लामो छ होइन, कन्सर्टमा उहाँलाई हेरेर लाइक छुन मात्र पायो भने पनि दङ्ग पर्ने मान्छेहरू भेटेका छौँ हामीले होइन।
त्यहाँ पछाडि ऊ पनि हाँस्यो, मेनु पनि हाँस्यो,
उसले पनि देखाएको छ, त्यही भएर दङ्ग परेको भएको छ होइन यो कुराले चाहिँ होइन।
उनीहरू पनि क्यामेरा लिएर बसिरहेको छ त्यो यहाँ कता कता बिजी मलतिर कता कता होइन, त्यति बेलामा थाहा हुन्थ्यो कि।
अनि मैले यहाँको हुन्छ नि इन्टरनल कुराहरू बुझ्दाखेरि चाहिँ अलिकति आफ्नो कुरामा चाहिँ एकदमै पोजेसिभ हुन्छ नि, सामानहरू अरूलाई नदिने, आफ्नो पछि आफ्नै राख्ने खालको नेचर छ हो।
छैन त्यस्तो, म सामानहरू नै त्यस्तो केही हुँदैन मसँग। आफ्नो सामान अब जतिको अब इयरफोन तपाईँले युज गरिरहनु भएको छ होइन, चार्जर युज गरिरहनु भएको छ, तपाईँको कसैले चाहिँ लिन आयो भने तपाईँ पनि त्यसमा त स्ट्यान्ड लिनुहुन्छ नि। तर त्यो बाहेकको कुराहरू अब सबैले युज गर्न मिल्ने चिजहरू छ भने त म त्यति चाहिँ छैन।
ए ओके। र घरमै थियो साङ्गीतिक माहौल होइन, त्यसले गर्दाखेरि चाहिँ ग्रुम हुन सजिलो भयो होइन।
हजुर हजुर,
कोही केही रिग्रेट छ लाइफमा, मैले यो चाहिँ गरिनँ, यो गर्नु पर्थ्यो भनेर?
मैले कलेज छोडेँ क्या, कलेज छोड्नु नपर्ने थियो जस्तो लाग्छ मलाई।
एकदम एक्सपेक्ट गरेँ एन्सर नै हो।
हजुर,
You just pass out your +2 and then you start your career.
म +2 गरेँ मैले, अनि ब्याचलर गरेँ। ब्याचलर गर्दा गर्दै म चाहिँ बिबिएस गर्दै थिएँ। मलाई चाहिँ हुन्छ नि एउटा एकाउन्टेन्सीमा चाहिँ राम्रो गर्छु अनि ब्याङ्कमा जागिर खान्छु भन्ने थियो क्या। पहिलेदेखि मलाई चाहिँ त्यो बाइकमा टक्क सर्ट लगाएर हुन्छ नि, अनि त्यो ब्याग यसरी सर्ट लगाएर हुन्छ नि, अनि त्यो ब्याग भिरेर नि ब्याङ्क जान्छ भन्छ नि मान्छे, हो त्यो कुरा चाहिँ एकदमै पहिल्यैदेखि एउटा चाख जस्तो थियो होइन।
होइन, कोट लगाएर सिट लगाएर।
अनि त्यो गर्छु भन्दा भन्दै मैले चाहिँ अब कस्तो भयो नि, त्यो ब्ल्याकबोर्डमा सरले पढाइराख्दाखेरि होइन, बिबिएसको त्यो हिसाबहरू गरेर हेरिराख्दाखेरि मलाई चाहिँ त्यो सरगमहरू मात्रै डुल्ने क्या। म सेम टाइममा म्युजिक क्लास पनि गरिरहेको थिएँ अनि अनि जस स्ट्रगल पनि गर्दै थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ अब त्यो सरगम मात्रै धुन मात्रै आउने। अनि थ्री इडियट हेरेँ मैले त्यो टाइममा, थ्री इडियट मुभी रिलिज भयो। अनि त्यसमा अब के छ तपाईँलाई नै थाहा छ। अनि म यो पढेँ भने मैले जिन्दगीमा पनि आफ्नो करियरतिर लाग्न सक्दिनँ।
वा, थ्री इडियट्सले गर्दा आफ्नो लाइफ नै चेन्ज गर्ने एकजना super idiot we have founded. With respect भनिरहेको जस्तो नराम्रो भने होइन, इडियट चाहिँ मैले होइन, with respect I'm calling him an idiot होइन। I hope you don't mind that.
हजुर हजुर, ठिक छ। अनि त्यही नै भयो। अनि कलेज छोडेर चाहिँ अब म चाहिँ के गर्छु भनेर सोच्दाखेरि चाहिँ म चाहिँ बाहिर पढ्न जान्छु, म्युजिक पढ्न जान्छु भन्ने थियो। बाहिर सिकेर आएपछि राम्रो हुन्छ भनेर चाहिँ म बाहिर जाने तर्खरमा थिएँ। आइएल्स पनि गरिसकेको थिएँ। जस मेरो त्यस्तै 6.5 जस्तो आएको थियो है।
कति स्कोर गर्नुभएको थियो आइल्समा? Well, not bad, not bad.
अनि त्यो टाइममा अनि जस म चाहिँ अब जाने डकुमेन्टेसनहरू भइरहेको थियो, त्यही टाइममा नेपाली तारा आइदियो। अनि नेपाली तारा आएपछि त म यतै नै अड्केँ भनौँ। त्यहाँबाट राम्रो रेस्पोन्स पायो। त्यसपछि जस गर्दै गयो, अहिले यहीँ छु।
अहिले धेरै सिङ्गल्सहरू धेरै निकालिरहनु भएको छ कि फिल्मको लागि धेरै गाना गाइरहनु भएको छ?
फिल्मको लागि धेरै गरिरहेको छु, फिल्मको लागि, एल्बमको लागि, आफ्नो पनि।
कुन रेसियोमा अहिले बढिरहेछ अगाडि, फिल्मको लागि बढी बढिरहेछ कि सिङ्गल्सको लागि चाहिँ?
सिङ्गल्स एल्बमको लागि चाहिँ धेरै हुन्छ। जस्तो मुभी मेकिङमा पनि अब एक्टरको कुरा आउँछ, अनि एक्टरलाई चाहिँ सुइटेबल भोइस कसको छ, अनि कस्तो टाइपको म्युजिक छ, अनि त्यो हिसाबले चाहिँ त्यो चुज हुँदै जान्छ। तर एल्बमको लागि चाहिँ ल मेरो चाहिँ 6वटा गीत छ, यसमा चाहिँ प्रतापलाई राख्नुपर्छ भन्ने कुरा त्यो त्यस्तो त्यो चाहिँ धेरै हुन्छ। र एल्बमको चाहिँ गरिरहेको छु धेरै।
अनि म्युजिकमा पनि यहाँले कम्पोजर, एज अ कम्पोजर अनि म्युजिक डिरेक्टर कहिले काम गर्ने सोच्नु भएको छ?
मैले एउटा कम्पोज गरेको थिएँ जीवनमा, मैले गुरुलाई सुनाएको। गुरुले चाहिँ के भन्नुभयो भने, बाबु तिम्रो यो एउटा कम्पोजबाट मान्छेले 6-7वटा निकाल्न सक्छ, यो कामै छैन।
बाबु कम्पोजर।
धेरै नै धेरै नै ऊ भएछ क्या, त्यो मसला धेरै भएछ।
ए ओके, कस्तो थियो त्यो कम्पोजिसन हामी सुन्नु?
मैले नै बिर्सिसकेँ।
हामी एक्सक्लुसिभ वेमा देखाउन सक्थ्यो होइन, त्यो कहीँ आउनेवाला पनि हुँदैन थियो, आएको पनि थिएन होइन।
जस हाम्रो मेरो दिदी भिनाजुको चाहिँ त्यो बेलामा भर्खर भर्खर लभ परेको थियो होइन, त्यो उहाँको चाहिँ अहिले त अब बिहे भइसक्यो, घरमा त्यति बेला थाहा पनि थिएन होला सायद।
ए ओके। अँ अँ
अनि भिनाजुले चाहिँ उहाँलाई लभ लेटर लेख्नु हुँदो रहेछ क्या। अनि भिनाजुले चाहिँ त्यहाँ त्यो सायरीहरू के थियो अब त्यही समथिङ के थियो होइन, अनि 3-4 लाइन थियो, मैले त्यसैलाई कम्पोज गरेको थिएँ फेरि।
अँ ओके।
मार्नुहुन्छ भिनाजुले हेर्नुभयो नि।
अँ, त्यो लाइनहरू पनि याद छैन।
अनि लाइनहरू पनि याद छैन मलाई।
अँ,
तिमी के
कस्तो अचम्म, लाइक भिनाजुको डायरी कसरी पायो त?
जस्तो यस्तै यस्तै थियो होइन, लभ लेटर थियो क्या, डायरी होइन।
ए ओके, ए
दिदीलाई आएको लभ लेटर थियो, दिदीले खाटमुनि लुकाएर राख्नु भएको रहेछ। अनि मैले चाहिँ
ए भाइले चोरेर। ओके, अँ, कम्पोजर पनि त्यसरी बन्ने, अँ, जुगाड गरे, अँ, लङ टर्म जानु भएन।
एउटा सोच चाहिँ थियो, तर त्यो भएन, तर पोसिबल भएन।
अन्त कस्तो थियो रे line you about to say that?
मैले बिर्सिसकेँ। फुलहरू समथिङ त्यही थियो, फुल होइन काँडै बाटो हिँड।
अँ, ओके, त्यसमा के इम्प्रोभाइज त भएको छैन नि होइन त्यहाँ यताउता।
छैन छैन छैन।
एनिवेज, या अब चाहिँ अलिकति पर्सनल कुरा गरौँ है।
हजुर,
How do spend your time? बढी टाइम सिङ्गिङमा कति, बिहान रियाज गरेदेखि 24 आवर्सलाई कसरी डिभाइड गर्नु भएको छ?
अहिले चाहिँ कस्तो हुन्छ भने सिङ्गिङमा चाहिँ प्रोग्राम र यो स्टुडियो चाहिँ यति धेरै हुन्छ कि तपाईँलाई रियाज गर्ने त्यो स्टामिना नै हुँदैन। अनि त्यो हिसाबले पनि म चाहिँ बढी कसरी सिक्ने, आफू चाहिँ माइन्डलाई चाहिँ कसरी चलाउने, दिमागले चाहिँ त्यो टेक्निकहरू चाहिँ कसरी लिने, साइन्टिफिक कुराहरूबाट चाहिँ त्यो कुरामा चाहिँ बढी ध्यान दिन्छु र रियाज पनि गर्छु।
अनि अरू कामको लागि लाइक साथीभाइ भेटघाट, might have your romantic life.
ए त्यो त any time Any time भइरहन्छ त्यो त।
So how's your romantic life going?
त्यसले
We want to know that.
Romantic life भन्नाले
तपाईँको रोमान्टिक लाइफ कस्तो भइरहेछ, अबाउट your love life?
A love life
त्यति धेरै तपाईँ के अरे थाहा नभए जस्तो नगर्नुहोस्, सिङ रोमान्टिक सङ्ग्स होइन।
होइन, थाहा नै छैन। लभ लाइफ अब के भन्नु, पहिला थियो, पहिला चाहिँ एकदमै रोमान्टिक धेरै थिएँ।
सो
अब अहिले चाहिँ अब सिङ्गलै छु भनौँ। अनि
सिन्स when, कति भयो
भयो, थुप्रो भयो, आइडल पछि नै हो।
you had a breakup? त्यस पछाडि कुनै टेम्पोररी रिलेसनसिप भएन?
छैन छैन, serious.
Seriously, that's so unbelievable.
Thank you so much.
You're that you don't even have a, I mean, like, girlfriend or romantic relationship, पत्याउनै गाह्रो कुरा हो।
हजुर, गाह्रो हुन्छ र
तपाईँलाई चाहिँ कति गाह्रो भयो ब्रेकअप हुँदा?
त्यस्तो गाह्रो भएन, त्यस ठिकै छ।
Mind divert गर्नु।
होइन होइन, अब फर्स्ट टाइम पनि थिएन, फर्स्ट टाइम ब्रेकअप भए पनि होइन। होइन, अब जुन कुरा चाहिँ तपाईँको लाइफमा जुन समयमा तपाईँको बेस्ट थियो, त्यो पछि गएर रिग्रेटको भन्छ नि, मलाई नराम्रो लाग्यो भन्नै मिल्दैन। तपाईँ जुन टाइममा ह्याप्पी हुनुहुन्थ्यो ह्याप्पी हुनुहुन्थ्यो, त्यो गयो त गयो। अब त्यसलाई
So how many girls you have dated so far?
थाहा छैन,
Count down पनि, I mean, count पनि गर्न छोडिदिइसक्यो हो।
काउन्ट गर्नु पनि छोडिसकेँ।
Let's keep it secret है, त्यसो भए कतिजनालाई डेट गर्नुभयो भनेर।
हजुर हजुर,
लभ लेटर्स चाहिँ अहिले आउँछन् कि आउँदैन?
लभ लेटर अहिले आउँदैन, पहिला चाहिँ आउँथ्यो।
आउट अफ फेसन पछि।
पहिला स्कुलमा चाहिँ आउँथ्यो थुप्रो, स्कुलमा आयो, कलेजमा आउँथ्यो।
स्कुल लाइफदेखि नै एकदमै।
अनि म यता काम गर्थेँ पहिला, गजलमा काम गर्थेँ। अनि गजलमा काम गर्दाखेरि पनि त्यहाँ प्रोग्राम हेर्न आउनेहरूको लेटर अनि त्यो नम्बर अनि लिपस्टिकको दाम हुन्थ्यो
Oh my God. Wow.
पेपरमा होइन। अहिले त छैन, धेरै भयो लभ लेटर नपढेको।
सो लाइक चाहनुहुन्छ अझै पनि आओस् मेसेजेस?
चाहना त एकदमै धेरै छ। जे होस् अब जुन टाइपको चाहिँ रेस्पोन्स आफूले काम गरिरहेको छु त्यो काममा चाहिँ जुन माया आउँछ त्यसले नै त्यसलाई चाहिँ कभर गरिरहेछ।
अब प्रोग्रामको लागि पनि बाहिर जाँदै हुनुहुन्छ है तपाईँको अब प्लानिङ सुनाउनु न, कहाँ कहाँ जाँदै हुनुहुन्छ?
हजुर, प्रोग्रामहरू मेरो फिक्स भएको छ, यो जुलाईको एन्डमा अमेरिका फिक्स भएको छ। अनि जस जुलाई अगस्तमा म त्यहीँ नै हुन्छु, अगस्त एक महिना त्यहीँ हुन्छु। अनि सेप्टेम्बर 1 मा चाहिँ अब भिजा लाग्यो भने जापान पनि जान्छु। पहिला एकचोटि गइसकेको छ र लाग्छ भन्ने फेरि पनि आशा छ।
आशा छ, लाग्छ, हाम्रो शुभकामना पनि छ यहाँलाई।
वानमा जापान छ। अब यही इन्टरभ्यूबाटै खोलिदिउँ। 13मा कोरिया छ, 13मा कोरिया पनि भइरहेछ।
अनि अरू?
अनि भिजा लागेन भने चाहिँ एकदमै सरी भन्न र फेरि अर्को भिडियोमा आउनुपर्छ।
Yeah, I'll definitely ask you to come होइन, त्यो बेलामा पनि होइन, इन्टरभ्यूको लागि सफाइ दिनलाई किन जानु भएन तपाईँ, जान्छु जान्छु भन्दा भन्दा पनि होइन।
ओके, म सिधै भन्दैछु भिजा लागेन भनेर।
त्यस्तो नभनौँ, टचवुड होइन, उहाँको भिजा लाग्छ र हामीले उहाँले सबैजना दर्शकलाई देश विदेशमा पनि नचाहिरहेको उफ्राइरहेको हामीले देख्न पाऊँ।
हस्, thank you.
Okay, so जहाँ जाँदै कुनै एउटा मिठो गीत हाम्रो दर्शकको लागि।
ओके, यो गीत चाहिँ हाम्रो रवि मल्ल दाईको लिरिक्समा, कल्याण सिंह दाईको कम्पोजमा, चलचित्र ए मेरो हजुर 3बाट छ, जुन अघि हजुरले तारिफ गरिरहनु भएको थियो, त्यही गीत नै गाउन चाहन्छु।
ओके,
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर। Thank you.
Wow, mesmerising, कस्तो आनन्द आयो है, हामीलाई सुनिराख्नु मन थियो तपाईँको आवाज।
तपाईँको इन्स्टामा पनि आउने भयो म।
That should be a secret one होइन। Thank you so much, तपाईँले मेरो इन्स्टाको लागि पनि पर्फर्म गरिदिनु भयो नि समस्तको लागि पनि। It's really very delighting होइन, जहिले पनि भेट्दा एकदम रमाइलो हुन्छ।
Thank you, thank you. हजुर।
अनि मेरो एउटा सजेसन, धेरै छुकछुक छुकछुक नगर्नु होला, एकदम ज्ञानी हुनु होला र धेरै सक्सेसफुल हुनु होला।
होइन, तपाईँलाई थाहा छ, जस मान्छेले देख्दाखेरि इनोसेन्ट छ एउटा भन्ने हुन्छ। अब हामी त एउटा सङ्गत गरेका छौँ, सँगै टुर गरेका छौँ, प्रोग्राम गरेका छौँ, त्यो हिसाबले चाहिँ हामीले तपाईँको युट्युबमा मैले त्यो भात उचालेको त्यो पनि हिट भएको छ।
या एक्ज्याक्टली, त्यो पनि उयो भइरहेको थियो, धेरैले हेरिरहेको थियो होइन। प्रताप दास चाहिँ एकदमै धेरै नै छुचुके पनि हुनुहुन्छ। एनिवे, जस्तो भए पनि you always remain like that होइन, you have very good personality.
हजुर,
Thank you very much for coming.
हस्, thank you so much तपाईँलाई अनि सम्पूर्ण उता
Samasta entertainment.
सबस्ता इन्टरटेनमेन्टलाई पनि एकदमै धन्यवाद यहाँले फेरि, र हजुरलाई धेरै धन्यवाद। र हाम्रो यो सेकेन्ड भेट यति रमाइलो भयो र फेरि फेरि पनि भेट भइरहोस्। र सम्पूर्ण सबस्ता इन्टरटेनमेन्टको चाहिँ युनिटलाई एकदमै थ्याङ्क्सफुल हुन चाहन्छु। तपाईँहरूको जति पनि अडियन्स हुनुहुन्छ उहाँमा आएर मलाई केही बोल्ने, आफूले गर्दै गरेको कामहरू र यति रमाइलो कुराहरू सेयर गर्ने मौका जुराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, एकदमै माया गरिदिनु भएको छ, एकदमै सपोर्ट गरिदिनु भएको छ। अहिले हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, त्यसै कारण अझै माया गरिदिनु होला। म मात्रै नभए म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर जतिजना पनि लाग्नु भएको छ, जतिजना पनि नयाँ नयाँ म्युजिक निकालेर चाहिँ आइरहनु भएको छ, सबैको म्युजिक सुनेर सबैलाई सुनेर साथ दिनु होला। Thank you,
Most welcome.
thank you.
Don't forget to like and subscribe. Please press the bell icon.